यहाँको सिचुएसन अवस्थालाई हामी बुझ्ने कोसिस गरिरहेको छौँ। दिदीलाई हजुरलाई स्वागत छ है यो पेजमा अनि युट्युब च्यानल मेरो चामलिङ दिपु राई युट्युब च्यानलमा है त। सो विशेष गरी आज तपाईँहरू यहाँनिर रिले अनसन आजदेखि सुरु भएको रहेछ है, के कस्तो छ यहाँको अवस्था के हो?
हजुर
गर्दा हुन्छ।
हजुर, नमस्कार छ। अनि हाम्रो अब यहाँको अवस्था चाहिँ अब यस्तो छ कि हाम्रो यहाँ अब हाम्रो माग त पक्कै 20% हो, तर अब अहिले सरकारले 16% हालिकन अब 4% चाहिँ पछि अब 6 नोभेम्बरको दिन अब त्यहाँ मिटिङ भएर त्यसमा अब पास भएपछि अब दिने हौ त्यसो कुरा अब आयो।
एकछिन ल दादा, म यहाँ भिडियो गर्दैछु, एकछिन म इन्टरभ्यू हुँदैछ।
तर सबै बगानमा 16% हालिदिनु भयो, हालेर र पनि उनीहरूको कमान अब सुरु भयो, हिँड्नु सुरु भयो, केही भयो। हाम्रो यहाँ अब 16% पनि नहालिदिने, 50-50 भन्नुहुँदैछ, 8% कति थाप्नु। त्यही माथि हाम्रो यहाँ अहिले खर्च पनि रोकिरहेको छ, अब खर्च पनि टुङ्गाइरहेको छ, 16% बोनस पनि 50-50मा मात्रै दिन्छु भनिरहेको छ। अब यहाँ हाम्रो त्यति त साह्रै भयो नि त, हाम्रो त यहाँ त अब हामीले बोनस त अब कहिलेदेखिको हामीलाई 50-50 50-50 भन्दै हौ त्यसै गराउँदै गराउँदै लगेर अब थाप्नुमा बाध्यै बनाउँदैछ। यसपालि त झन् हाम्रो अब हाजिरा पनि रोकिदिइरहेको छ, अन्त खर्च अब उयो पनि बोनस पनि 50-50 भनिरहेको छ। अनि त्यसमा त हामीलाई त मिल्दैन नि त। यहाँ कतिजनाको बोनस साह्रै कम्ती होला, अब 2000हरू 3000हरू मात्रै होला कम्ती हिँड्ने, कतिजना अब पत्ती कम्ती टिप्नु सक्नेहरूको उनीहरूले कति थापोस् त। हाम्रो त्यो पत्ती कम्ती टिप्नेहरूको कम्ती नै हुन्छ, तर कति थापोस् उनीहरूको त, त्यो त हुँदैन नि त। हामीलाई चाहिन्छ 16%ले नै चाहिन्छ। हामीले भनेको पनि थियौँ, हिजो हामीलाई भन्नुहुँदै थियो कमान अब बन्द नगरौँ चलाउँ भन्नुहुँदै थियो। अब हाम्रो कमान हो नि त, हामीलाई त चलाउनु त मन त छ नि, हाम्रो चलाउनु अब यसलाई बिगार्नु मन होइन, हाम्रो सपारेरै लानु मन छ। तर हाम्रो यहाँको अब मालिकले चाहिँ जहिले पनि जहिले पनि जहिले पनि हामीलाई यसरी दसैँकै मुखमा जसरी भए पनि बाध्यै बनाउँछु यिनीहरूलाई भनेको पारा चाहिँ खर्च रोकिदिँदै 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 अहिले अस्ति पहिला अलिक पत्ती भएको बेलामा त उहाँले अब खबर पठाउनु भएछ यहाँतिर, यहाँ भन्नुभएको थियो कि त्यो बोनस अघिसम्म चाहिँ खर्च सबै क्लियर गरिदिन्छु अनि बोनस जतिमा पास हुन्छ त्यतिमै दिन्छु भनेर भन्नुभएको थियो। हामीलाई पनि अब खबर आयो, हामीले सोच्यौँ अब यसपालि राम्रै गरिदिनु हुने रहेछ हो रहेछ भन्ने कुरा गऱ्यौँ। तर अब छैन, अब यहाँ अहिले बोनस त आयो नि, खर्च पनि क्लियर गरिदिनु भएको छैन, हाम्रो बोनस पनि 50-50 भन्नु हुँदैछ। अब यो त मान्ने कुरै होइन नि त। हामी त अब त्यो 50-50 बोनस भन्यो भने त त्यति त हाम्रो त्यो 50 बोनसको त त्यो 8% जस्तो त हाम्रो अस्ति तल श्रमिक भवन धाउँदाखेरि नै सकिसक्यो। अब दसैँ केले मनाउनु हामी? अब दसैँमा चाहियो, अब त्यो पछि तिहारमा दिन्छु के तिहार अगाडि दिन्छु भन्दैछ, के हो कसो हो त्यो तिहार अगाडितिर होइन, हामी जोगाड गरेरै राख्छौँ, सधैँभरि जोगाड गरेरै राख्नु जानेकै हौँ। हामीलाई दसैँ अगाडि नै चाहिन्छ सबै सबै हामी भनेको छौँ। यहाँ अहिले अब अनसन बस्नु करै परिरहेको छ हाम्रो यहाँ रिङटङ बगानमा। हाम्रो रिङटङ बगानमा चाहिँ अब सधैँभरि यस्तै चल्छ, तर यसपालि चाहिँ हामी यसमा पछि हट्ने छैनौँ। हामी मजदुर एकता भएर यहाँ हाम्रो 16% जहिलेसम्म हाम्रो 16% दिँदैन तबसम्म चाहिँ हाम्रो यो अब यो उयो जारी रहनेछ।
तपाईँहरूको जुन चाहिँ पिएफ भन्नु कुरा गर्दै थिएँ क्या, तपाईँहरूको बोनसको मात्रै होइन नि त कुरा यहाँ होइन, बोनसको मात्रै होइन, खर्चको मात्रै होइन, प्रब्लममाथि प्रब्लमै थपिएको छ तपाईँको होइन।
हजुर हजुर हजुर।
पिएफ चाहिँ के कस्तो छ तपाईँहरूको, कति वर्षदेखिको चाहिँ यता बुझाएको छैन?
अब हाम्रो पिएफ यस्तो छ, अब पिएफ त हामी त्यो पनि हामीले पोहोरतिर अब अलिक मालिकसँग अब यसो कुरा गर्छु के मालिकसँग हामी मिटिङ बस्छु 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 भन्दाखेरि त्यो बेला याद भयो 2023को जनवरीदेखिकै दिएको छैन, हाम्रो पिएफ हालिदिएको थिएन रहेछ। अब त्यो बेला तल हामी मालिकसँग मिटिङ बस्छौँ, तर मालिक आइदिनु भएन, हामी सिलगढीमा गइकन मिटिङ बस्यौँ। त्यो बेला याद भयो कि हाम्रो 2023देखिकै पिएफ हालिदिएको थिएन रहेछ।
जस्तो श्रमिकहरूकोबाट चाहिँ पिएफको पैसा चाहिँ काटिएको छ है तपाईँहरूकोबाट चाहिँ, त्यो पैसा चाहिँ सोध्नुभयो कहाँ जाँदैछ भनेर?
हजुर, सबै काटिएको छ। हजुर, अब भन्नुहुँदैछ अब हालिदिन्छु, अब उनीहरूको खै कता हाल्नु हुँदैछ कता राख्नु हुँदैछ, अब छ त्यो पैसा हालिदिन्छु के भन्नु हुँदैछ उहाँले भन्नु हुँदै थियो। अन्त हामीले चाहिँ भनेको थियौँ अब यो हाम्रो यो त मिटिङ त गरिहाल्नुपर्छ, हामीले अगस्तको टाइममै हामीले गर्छौँ मिटिङ भन्दाखेरि चाहिँ यहाँ भन्नुभयो अब अहिले बोनस आउँदैछ, बोनसको टाइममा त्यति प्रेसर नदिकन बिस्तारै उयो गरौँ न, बोनस पछि चाहिँ गरौँ भनेर अब सबैले यहाँ हाम्रो साहेबहरूले भन्नुभयो। अन्त ठिकै छ नि त, बोनस हाम्रो ठिकसँगले क्लियर दियोस्, बोनसको बादमा हाम्रो पिएफको कुरा गर्छौँ, हामी त्यसलाई चाहिँ छोड्दैनौँ भनेर भनिसकेको थियौँ। अन्त र पनि अब खै अब कसैको पिएफको मेसेज आयो के आयो भन्दैछ, अब कति हालिदियो कसो हालिदियो अब त्यो याद भएन हामीलाई, केही याद हुँदैन। यहाँ हाम्रो बगानमा चाहिँ यस्तो छ, पिएफ नम्बर धरी कसैलाई याद छैन, अब युएन नम्बरहरू त्यो मिलाउनु पर्छ के हुन्छ केही याद छैन यहाँकोहरूलाई। अब यहाँ अब यत्तिकै राखिरहेको छ कि जति सक्दो चाहिँ अब सबै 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 चिजमा हाम्रो घाटै छ।
अब रिटायर भएर बस्नु भएको छ बुढी मान्छेहरू, उनीहरूको पिएफ छैन, ग्रेजुएटी छैन। अब कति कति चाहिँ सहेर बस्नु हामीले?
रिटायर हुनेहरूले पेन्सनहरू पाउँदैछ तपाईँहरूको?
पेन्सन पनि एकजनाको भएको छैन हाम्रो बगानमा।
पेन्सन पनि भएको छैन।
हजुर
तपाईँहरूलाई के लाग्छ, यो रिङटाङ कमान चाहिँ 18 वर्ष बन्द भएको पहिला होइन, 2014मा चल्यो।
हजुर हजुर
चलिसकेपछि तपाईँहरूको श्रमिकहरूले चाहिँ यस्तो योगदान दिएर यो फ्याक्ट्री बनाउने काम गर्यो होइन।
हजुर
गाछहरू तपाईँको टिबुसहरू 8 फिट 12 फिटसम्म पुगेको थियो, त्यो काँडाघारी गरेर पुरा तपाईँहरूले फाँडफुँड गर्नुभयो।
हो हजुर
फेरि पनि अब यस्तै पाराले हो भनेदेखि पहिला पनि प्रब्लम त खर्चकैले गर्दै बन्द भएको हो नि त होइन।
हजुर।
अन्त यस्तै प्रब्लम आइबस्यो भने चाहिँ के चाहनुहुन्छ तपाईँहरूले? कमानहरू लकआउटै भएको राम्रो कि तपाईँहरूलाई अब के लाग्छ?
अब यहाँ हामीले जति सक्दो हामी मजदुरहरूलाई दबाएर दबाएर राखिरहेको छ। अब 18 वर्ष बन्द हुँदाखेरि पनि हामी भोकै त बस्यौँ नि त, भोकै बस्यौँ।
हुन्छ हो।
2014मा चल्नु थाल्यो, 14मा चलेकोबाट हामीले जति सक्दो यो कमानलाई अब साथ दिएकै हो। हामीले यहाँतिर फ्रीतिर काम गऱ्यौँ, हामी यहाँ गोदामतिर काम गर्नु आयौँ, हामीले लु सघाउनु अरे के अरे हाम्रो हक छुट्टीहरू कति दिनहरू दियौँ हामीले। अब हो हाम्रै हो, पछिसम्मकै लागि हुन्छ भनेर यहाँ पुरै योगदान दिएको छौँ। अब कति कति फिट अल्गो हामीले अब हामीभन्दा अल्गो गाछहरू काटेर कसरी तान्यौँ होला, यहाँ कसरी यता निकाल्यौँ होला, सबै सँगालेर अहिले जब अलिक राम्रो राम्रो हुँदैछ झन् हामीलाई त दबाउँदै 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 लाँदैछ यहाँ। यसो त मिल्दैन नि त। अब जे होस् जोस होस् हामी दबिनुभन्दा चाहिँ बरु लकआउट होस् कि जेसुकै होस्, अब हामी त्यसमै अडतै रहन्छौँ हामी।
अब हामी दुई तिनवटा कमान चाहिँ घुमिसक्यौँ अहिलेसम्म हो।
हजुर
उहाँहरूको 16%ले पैसा थापिसक्यो, 4%को उहाँहरूको लडाइँ छ होइन अझै अहिले पनि।
हजुर।
तपाईँहरूको चाहिँ पहिला चाहिँ के मिटिङ भएको थियो यहाँ म्यानेजरहरूसँग चाहिँ कस्तो खालको तपाईँहरूको एउटा मिटिङ भएको थियो?
पहिला त हाम्रो थियो, पहिला अब 20%कै थियो सबैतिर।
हजुर,
अब सबैतिर हुँदा हामीले पनि भनेको थियौँ 20% हामीलाई चाहिन्छ चाहिन्छै भनेर। अब हाम्रो तल सिलगढीमा घरि अब पहिला भयो 8 33, त्यहाँदेखि 9 भयो, त्यहाँदेखि 13 भयो, त्यहाँदेखि के के मिल्दै अब लास्टमा 16ले पक्कै हुन्छ भनेर सरकारले अब 16मै उयो गरेपछि चाहिँ हामी अब त्यो पनि हुँदैनै भनेर हामी अब थियौँ जबरजस्तीमै, तर सबै जग्गा 16ले हालिदिएर अब यो 4%को लागि चाहिँ यो 6 नोभेम्बरको दिन अब तल कलकत्तामा मिटिङ छ अरे छ भनेरको खबर आयो र यो 4% पनि जति सक्दो हामीलाई आशा चाहिँ छ पास हुन्छ भनेर, हुन्छ अर्थात् पास गरेरै ल्याउँछ होला भन्ने आशा छ। अनि त्यसमा चाहिँ हामीले अब सबैतिर अब यसरी नै थापिसक्यो, मिलिसक्यो, अन्त 4% पछि मिलाएर थाप्दा पनि हुन्छ भनेपछि चाहिँ हामीले पनि भनेको थियौँ यहाँ सरहरूलाई, हाम्रो 16% हालिदिनु, हामी काम गर्छौँ भोलिदेखिकै, हाम्रो 4% पछि हुन्छ भन्दाखेरि हाम्रो यहाँ भन्नुभयो 16% पनि 50-50 अरे, एउटा खर्च तानिदिने अरे, 16% 50-50 भन्दैछ। अब भन्दैछ 15 दिन जस्तोको फरक मात्रै पर्छ, हालिदिइहाल्छ फेरि भन्दैछ। त्यो 15 दिन अगाडि उसले पैसा निकाल्नु सक्दैन र? 15 दिन अगाडि त पैसा निकाल्नु पनि सक्छ नि त त्यहाँ, त्यो किन चाहिँ टुङ्गाइरहनु? हाम्रो खर्च पनि चाहियो, कतिजनाको अब यहाँ नयाँहरू छ, कतिजना पोहोर अब काममा हिँड्नु नसक्नेहरू छ, उनीहरूलाई खर्च चाहियो। अब बोनस नहुनेहरूलाई, अब बोनस कम्ती हुनेहरूलाई त त्यो बोनस त अब त्यो 50-50 गरेर त हुँदैन नि त, त्यो कति थाप्नु र त्यो 2000 1000हरू थापेर त त्यसले त केही पनि चल्दैन। अब त्यही भएर चाहिँ हामी हाम्रो बोनस पनि चाहिन्छ हामीलाई 16%ले नै, अनि हाम्रो हाजिरा पनि हालिदिनुपर्छ भन्ने त्यही छ अडन। अब हामीले बिस्तारै बिस्तारै पछि थाप्छु भन्यौँ भने 2023को हाम्रो एरियल रहेको थियो, त्यो एरियल त यो 2024को फर्स्ट प्लगिङतिर पनि नदिएर हाम्रो यो पछि त्यो 1.5 वर्ष जस्तो पछि टुङ्गाएर लानुभएको छ हाम्रो मालिकले। हाम्रो मालिकको केही विश्वास छैन, त्यही कारण चाहिँ हामीले पछि दिन्छ अरे भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नु छोडिसकेको छौँ। अब यसलाई चाहिँ हामी मान्दिनँ नै मान्दिनँ।
तपाईँहरूको हक अधिकार त अब यस्तो अब तपाईँहरूलाई साह्रो परिरहेछ होइन, आफूले काम गरेको पैसा त दिनु मान्दैन भनेपछि यसलाई चाहिँ तपाईँहरूले अब यो जुन चाहिँ तपाईँहरू अनसन बस्नु भएको छ है, कहाँसम्म पुग्ला जस्तो लागेको छ तपाईँलाई? काहीँ न काहीँ यो मालिकहरूको एडभान्टेज चाहिँ कहाँबाट चाहिँ पाएको जस्तो लाग्दैछ तपाईँलाई यस्तै साह्रो?
यहाँ मालिकहरूको एडभान्टेज अब पहिला हामीलाई त्यति पहिला याद थिएन। अब हामीले यो 23को बिच कहिलेतिरै हामीले लास्ट नोभेम्बर कहिलेतिर हाम्रो युनियन खोल्यौँ। पहिला अब पोहोर हाम्रो बोनस त्यस्तै भएको थियो, बोनसको लागि पोहोर पनि यहाँ अब लडाइँ भएकै हो 2023मा। अब हामी यहाँ करायौँ करायौँ, त्यति बेला हाम्रो पहिला युनियन थियो, एउटा पुरानो युनियन थियो, तर त्यसमा को थियो कसो थियो हामीलाई त्यति याद थिएन। त्यो बेला हामीलाई युनियन चाहिन्छ, युनियनले खोजिदिनुहोस् भन्दाखेरि पुरानो युनियनहरूले हामी युनियनमा छैनौँ, म एकजना अस्ति राजीनामा दिएँ मैले, हामी त युनियनमा छैनौँ भनिदिनु भयो। अब त्यति बेला हामी त यहाँ ऊ के गर्नु, अब कोही नभएको आमा बाउ कोही नभएको मान्छे जतिकै यता न उताको भयो नि त। र पनि हामीले कराएर यसो त्यसो गरिकन चाहिँ त्यो बेला अब अलिकति त्यही बेला पनि किस्तीमै पार्यो हाम्रो बोनस। अन्त त्यहाँदेखि पछि हाम्रोमा त युनियन पनि छैन रहेछ, अब के गर्नु भनेर चाहिँ हामी सबैजना भएर चाहिँ युनियन एउटा बनायौँ हामीले, खोल्यौँ। खोलिकन चाहिँ अब चाहिँ हाम्रो अडन यही छ कि हाम्रो युनियन चाहिँ अब चाहिँ पछि हट्दैन, जति सक्दो चाहिँ हामी अघि बढेरै छोड्छौँ। हामी मजदुर एकता भएर मजदुर एकताकै लागि नै लडिरहेको छौँ, यसो गर्छौँ, तर हाम्रो यो माग चाहिँ जति सक्दो पुरा गर्नै पर्छ भन्ने अब हामी त्यही छ हाम्रो।
हाम्रो यो रिन्टङमा पार्टीहरूको युनियनहरू थियो नि त होइन, युनियनहरू बनिएको थियो।
हजुर, थियो पहिला थियो,
त्यो युनियनहरू मलाई लाग्छ अहिले पनि छ जस्तो लाग्छ। उहाँहरूले एउटा खुट्टा झिकेको पारा मात्रै हो खासमा चाहिँ कि तपाईँहरूको जुन चाहिँ प्रब्लम छ त्यो प्रब्लमलाई अगाडि आउनु नचाहेको मात्रै हो खासमा चाहिँ।
हो हो,
हेर्नुहोस्, अब युनियन भनेपछि चाहिँ मालिक पक्ष होइन नि त, लेबर पक्ष हुनु पऱ्यो हेर्नुहोस् होइन।
हजुर हजुर, हो
तर हाम्रो चाहिँ ठिक उल्टा छ।
हो,
हाम्रो चाहिँ युनियनहरू चाहिँ कस्तो छ भनेदेखि मालिक पक्ष छ। मैले भन्दैछु त, युनियनहरू चाहिँ तपाईँहरूले गर्नु सक्नु भएन भने चाहिँ तपाईँहरूले रिजाइन दिनु पऱ्यो नि त, उहाँहरूले सकेन भने चाहिँ होइन। आज युनियन हुँदा हुँदा पनि श्रमिकहरू अगाडि आएर यसरी आन्दोलन गर्नु परिरहेको छ, अनसन बस्नु परिरहेको छ होइन। धेरै दुःखको कुरो हो। रिन्टङ त पहिलादेखिकै यस्तै घाचाघुचुक घाचाघुचुक हुँदै चल्दैको कुरो हो होइन। अब त झन् राम्रो चल्छ होला भन्ने कुरामा थियौँ, तर अब यस्तो तपाईँहरूलाई अहिले दसैँको टाइममा आज 8 तारिक होइन, 8 तारिक 10 तारिकको दिन फुलपाती छ हेर्नुहोस्।
हजुर हजुर।
अन्त योपालि दसैँ चाहिँ कस्तो होला त तपाईँहरूको?
अब योपालि दसैँ अब अघि नै मैले अघि पनि भनिहालेको थिएँ, योपालि दसैँ अँधेरो होस् कि जस्तो सुकै होस्, हामी यसमा अब उठ्यौँ त उठ्यौँ, यो अब पछि सर्ने छैनौँ। अब हाम्रो त्यही हो, पुरानो युनियन थिएछ, अब त्यो बेला हामीलाई युनियन छैन भनेर भन्नुभयो बोनसको लागि। यहीँ अगाडि उयसमा युनियन छैन, हाम्रो एकजना मात्रै थियो, मैले अस्ति रिजाइन दिएँ भने। अन्त फेरि पछि हामीले यहाँ जनवरी फेब्रुअरी उयसमा चार्ट अफ डिमान्ड बुझाउनु आउँदाखेरि चाहिँ अब पुरानो युनियन पनि छ भन्नुभयो। अब हामीले भन्यौँ, हामीलाई त यस्तो यस्तो पो भनेको थियो त पहिला, कहाँबाट आयो यो पुरानो युनियन भन्दाखेरि उनीहरूले ऊ दिएको छैन त, रिजाइन दिएको छैन, यहाँ हाम्रो म्यानेजर सरले भन्नुभयो। हामीलाई अस्ति चाहिँ किन यस्तो भयो भनेर हामीले त्यहाँ भन्यौँ पनि, हाम्रो लागि अब बोलिदिनु पर्ने हो, उहाँहरू ब्याक सर्छ। अब यो बेला पनि अहिले लु हेर्नुहोस्, यो त्यहाँ पहिलाको पुरानो युनियनहरू छ तर आइदिनु भएको छैन। अब हिजो अब यत्रो दिन भइसक्यो यहाँ गेट मिटिङ भएको थिएन, एकजना पनि आइदिनु भएन। यहाँ कसैले के कसो भयो भनेर सहायता पनि अब दिनुको लागि पनि केही छैन, सरसल्लाह दिनुको लागि पनि हिजो एकछिन आउनु भएको थियो, हिजो एकछिन आउनुभयो छैन, अब हिजोको दिनमा मात्रै। अब आज पनि खै त यहाँ कोही छैन। अब यहाँ त आएर उहाँहरूले अब युनियन भएपछि त यहाँ अहिले त यो पार्टीको यताउता होइन नि त, हाम्रो मजदुरको लागि लड्दैछ नि त।
हो
मजदुरकोले त अब यो पार्टीको, हामी त अर्कै पार्टीको युनियन हो, यिनीहरू भएकोमा जानु हुँदैन भन्ने त छैन।
हो,
सबै यहाँ आएर एकजुट भएर माग गर्नुपर्ने नि त, खै त यहाँ अहिलेसम्म कोही छैन त। यस्तो हुन्छ। अब यहाँ चाहिँ यो कारणले चाहिँ अब हामी नै अब अघि बढेको हो।
मलाई त यस्तो पो लाग्यो तपाईँहरू बोल्दै भए पनि हामी श्रमिकहरू साँच्चै नै एकता छौँ त तपाईँहरूलाई लाग्छ? सबै श्रमिकहरू सबै बगानको अल हाम्रो दार्जिलिङ डल्लै लिएर क्या छैन है?
प्रायः त श्रमिक एकता त्यति लाग्दैन। अब यहाँ प्रायः जस्तो अब यो वर्ष चाहिँ अब कतिजनाले बुझ्नेहरूले बुझिसक्यो होला उहाँहरूले, तर हाम्रो यस्तो छ कि अब यो पार्टिसिपेटले अहिले निकै बिगारिसकेको छ, अब मान्छेलाई निकै बिगारिसकेको छ यो बेलातिर।
हजुर,
अन्त अब मान्छे कतिजना अब यस्तो हुन्छ कि अब तल अस्ति अब उयसमा श्रमिक भवनमा त्यहाँ गएर कराउनु पर्दाखेरि पनि कतिजनालाई जबरजस्ती हामीले सुन्यौँ, त्यहाँ अरूहरूले बिगाएकोहरूलाई जबरजस्ती लगेको अरे। अन्त त्यहाँ कराउनुको लागि हामी त हाम्रो त तर थियो नि त युनियनको, हाम्रो एचपियुको त डल्लै प्राय श्रमिकहरू गएको थियौँ हामी त्यहाँ। अरू बगानको त ऊ बिगाएकोहरूलाई सायद त्यो उनीहरूलाई यो दसैँ मान्नु कति पैसा दियो के पैसा दियो त्यही त्यसमै हुन्छ। अहिलेको जमानामा चाहिँ यो छ, अलिकति पैसा दिएपछि हाम्रो श्रमिकहरूले पछिको बाटो हेर्दैन, पछिको बाटो हेर्नुपर्छ नि त, पछि आफ्नो छोराछोरी नाता नातिनीको पालोसम्मको लागि हो नि त। एकता भएर लड्यौँ भने सबै कुरा राम्रोसँगले हासिल गर्नु सक्यौँ भने त हाम्रो पछिसम्मको लागि हो। आफूले यो एउटा दसैँको लागि मनाउनु मात्रै त्यो अलिकति पैसा थापेर त्यो अलिकति हाँसेर मात्रै हुँदैन। अब पछिको बाटो पनि सोच्नु हो भने चाहिँ श्रमिकहरू सबै एकता भएर चाहिँ यो अब चाहिँ लड्नै पर्छ भन्ने चाहिँ अब मेरो।
मलाई चाहिँ लागेको थियो 16% थापेर चाहिँ तपाईँहरूको सबैले 16% थाप्यो होइन, 4%को लागि चाहिँ अब फाइटिङ हुँदैछ, तपाईँहरूले गर्नु हुँदैछ होइन, सबले 16% थापेर त्यो पैसा चलाउनुहोस् त, चलाइसकेपछि 4%को लागि चाहिँ फेरि तपाईँहरूले धर्ना गर्नुपर्छ भन्नेमा थियो। तर अब सबै कमान हिँड्नु थाल्यो होइन, 16% पैसा थापेपछि कमान हिँड्नु थाल्यो।
हजुर।
हिँडिसकेपछि पछाडिको जुन चाहिँ 6 तारिक, जुन चाहिँ नोभेम्बर 6 तारिक भन्नुहुँदैछ, त्यसमा केही 4% पाउँछ जस्तो लाग्छ तपाईँलाई? म त पाउँछ जस्तो लाग्दैन।
अब अब यसमा हामीले भनेको छौँ 4% अब प्रायः हामी अब हिजो कतिजना हिजोदेखि अब चल्यो कमान, कतिको अब आजबाट सुरु भयो भन्दै थियो, उहाँहरूसँग बात पनि गऱ्यौँ हामीले। उहाँहरूसँग बात गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कमान चलाउँदैछु, उहाँहरूलाई त्यहाँ पत्ती टिपेर दिन्छौँ हामी, तर बनिएको चियापत्ती त्यहाँबाट लानु पाउँदैन, उहाँहरूले निकालेर लानु नपाउने। अन्त अब यो लानु नपाउने, अब 6 तारिकको दिन पनि यो पास भएन रहेछ भने चाहिँ फेरि अब आन्दोलन सुरु हुन्छै हुन्छ।
आन्दोलन चाहिँ तपाईँहरूको सबै दार्जिलिङ पाहाडको डल्लै टी गार्डनले गर्ने हो कि तपाईँहरूको मात्रै हुन्छ त्यो के हो, कस्तो छ?
यो सबैले नै गर्नु पर्यो नि त, हामीलाई मात्रै चाहिएको होइन नि त, यो सबैलाई चाहिएको। बुझ्यो भने मजदुरहरूको अहिले मजदुरहरू छैन भने केही काम छैन, जहाँ पनि मजदुरहरू चाहिन्छ, भारी बोक मजदुर, पत्ती टिप मजदुर। अब यहाँ जे चिज मिस्त्री काम गरोस् कि ड्राइभर गरोस् कि सबैमा यो मजदुर बेगर केही काम चल्दैन। अहिले मजदुरलाई यो खालको थिचोमिचो भइरहेको छ। हाम्रो यो दार्जिलिङमा झन् यो चिया बगानको मजदुरहरूलाई, अब यो दार्जिलिङको चियापत्ती अरे भन्छ, तर यो दार्जिलिङको चिया बगानको मजदुरहरूले कतिको दुःख पाइरहेको छ। उहाँहरूले कति अहिले यो दसैँकै मुखमा अहिले घरमा रमाउँदै यताउता गर्दै हिँड्नुपर्ने, नानीहरूलाई कतिले लुगाफाटा किनिदिँदै के गर्नुपर्नेमा छैन, अहिले यो खालको धरना बसिरहनु परेको छ। अब यस्तो त भएन नि त, मजदुरहरू चाहिँ अब एकता भएर उठेन भने चाहिँ अब यहाँ चाहिँ अब केही चल्दैन जस्तो लाग्छ। मजदुर चाहिँ अब एकता हुनैपर्छ, अब दार्जिलिङ सबैको मजदुर चाहिँ।
अब यस्तै पाराले हो भने त अर्को पालि पनि तपाईँहरूको जसले 16% थापिरहेको छ होइन, अब 16देखि 12 8मा झर्दैन होला, मलाई चाहिँ लागेको शङ्का लागेको चाहिँ त्यो हो।
अब त्यसै छ, अब यहाँ मालिकहरूले त अब त्यही गराउनु खोजेकै जस्तो छ। अब हामीलाई सरकारधरीले साथ नदिएकै त हो, अब नदिएकै छ जस्तो छ, अब त्यस्तै लागिरहेको छ। अब पहिला 20ले पाउँथ्यो, अब 19 भयो, त्यहाँदेखि 16 भयो, त्यहाँदेखि त्यहाँ अब उहाँहरूको अब त्यही कुरै मानिबस्यो भने त त्यहाँदेखि त 12, त्यहाँदेखि 8, त्यहाँदेखि त 0 हुनु पनि सक्छ। त्यसको लागि चाहिँ अब यो वर्ष त अब गइगयो, 2025 को फर्स्ट प्लकिङमा चाहिँ यसको लागि हामीले सबैजना भएर सोचेकै छौँ। अब मालिकहरूलाई त अब अहिले त त्यति साह्रो उयो छैन, उनीहरूको अलिक कम्ती दामको फर्स्ट प्लकिङमा उनीहरूलाई त हुन्छ नि त, घुम्छ नि त। त्यो बेला चाहिँ अब हामीलाई यहाँ जसरी रुवाएको छ त्यो बेला चाहिँ उहाँहरूले पनि देख्छ, देखाइदिन्छु भनेर हामी सबैजना भएर सोची नै रहेको छौँ।
हुन्छ तपाईँहरूलाई धन्यवाद है।
अनि सुन्नु न, विशेष गरी तपाईँहरूको यो 6 तारिक तल बोलाएको छ भन्दैछ है, त्यहाँनिर चाहिँ तपाईँहरूको पक्षबाट चाहिँ को जान्छ त? अहिले जुन तपाईँहरूसँग साथ दिने हिजो अस्ति थियो ट्रेड युनियन होइन, उहाँहरूले त लत्तै छोडेर हजुरहरूलाई एक्लै बनाउनु भएको छ त्यहाँनिर है।
हजुर हजुर।
अब आउने 6 तारिक चाहिँ तपाईँहरूसँग चाहिँ तपाईँहरूको पक्षबाट होइन, हाम्रो सम्पूर्ण दार्जिलिङ चिया बगानको श्रमिकहरूको पक्षबाट चाहिँ को चाहिँ बोल्ने हो त? के उहाँहरू फेरि गएर मिलाउनु सक्छ होला?
अब
तपाईँको विचार के को छ?
त्यहाँ अब उहाँहरू को को जानुहुन्छ, तर हाम्रो यहाँ एचपियुकोलाई त हाम्रो त त्यहाँ मिटिङमा बोलाउनु पनि हुँदैन। रेजिस्ट्रेसन भइसकेको युनियन हो, तर के कारण बोलाएन त्यो त मालिक पक्ष सरकार पक्ष उनीहरू जतिलाई मात्रै याद छ। बिचमा के कारण चाहिँ बोलाएन हामीलाई? अब पहिला हो, अब त्यस्तै छ, त्यसमा अब हुन्छ, हेरौँ के गर्नु।
भनेपछि पार्टीको युनियनहरू जान्छ है। अन्त हाम्रो रिन्टङबाट चाहिँ को जान्छ त्यसो भने यो हाम्रो युनियनहरूबाट चाहिँ?
हाम्रो यहाँ रिङटङबाट युनियनबाट हुन्छ एक दुईजना त्यो मिलाउँछौँ। अब अहिले नै फल्ना जान्छ ऊ जान्छ भन्ने छैन, तर हुनु चाहिँ हुन्छ, जान्छै जान्छ।
त हाम्रो सबैभन्दा गार्डनहरूभरिमा चाहिँ हाम्रो रिन्टङ एकदम रिन्टङमा चाहिँ अलिकति बेसी नै श्रमिकहरूलाई दुःख दिएको जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ?
त्यही छ नि श्रमिकहरूलाई। अब यहाँ त हामीलाई त ज्यादै दुःख दिएको छ नि। अब हामी अब पहिला अस्ति भनेको थियो यहाँ जतिपल्ट गेट मिटिङ गऱ्यो तल त्यति नैको हाजिरा माग्नु, हाजिरा दिनु भनेर त्यहाँ अर्को युनियनकोले भनेको पनि थियो। हामीले त्यो हाजिरा पनि यहाँ भनेको छैनौँ, खोजेको छैनौँ। हामीले यहाँ हाम्रो यो रासन पनि पाउँदैन, दाउरा पनि पाउँदैन। अब यहाँ थुप्रै चिज छ नि त नपाएको, घरहरू के भन्नु हौ त्यस्तोहरू त झन् केही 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 पाउँदैन। र पनि हामी अब हाम्रो यो भर्खर बनिएको अब के भन्दै अब अहिले नै छैन के भन्नुहुन्छ र हामी चुपै लागेर हाम्रो आफ्नो हाजिरा देऊ, पिएफ राम्रोसँगले बुझाइदेऊ हो, पिएफ राम्रोसँगले बुझाइदेऊ, हाम्रो बोनसतिर यसरी नरुवाओस् हामीलाई भनेर अब काम त गरि नै राखेको छौँ नि त। हाम्रो थुप्रै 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 छ यहाँ नपाएको चिजहरू, तरै पनि हामीलाई यो चिजमा पनि अब दबाएर दबाएर यो अब 16% बोनसमा पनि दबाएरै राख्छ। अब हौ त्यस्तो छ हाम्रो मालिक चाहिँ।
अब तपाईँहरूले केही न केही बेगर त गरिराख्नु भएको छ होइन, एउटा सुक्खा सुखी रोजमा मात्रै भनौँ न, किनभने मेडिकल फेसिलिटी पनि त्यस्तो छैन तपाईँहरूको होइन।
हजुर छैन, यहाँ केही छैन।
हुन्छ तपाईँहरूलाई ल धन्यवाद तपाईँहरूलाई।
अनि सुन्नु न, अन्तमा हजुरलाई एउटा क्वेसन है, हजुरले जुन यो रिले अनसन गरिराख्नु भएको छ होइन, हजुरहरूको माग।